निश्चल दाई, अब तपाईँ यति ह्यान्डसम हुँदा हुँदै पनि कहिले काहीँ चाहिँ मानिसहरूले चाहिँ साह्रै राम्री केटी ठिक्कको मान्छेले पायो भन्ने सेन्सले ट्रोल बनाइराखेको मैले पाउँछु। What do you say on this?
पहिला यस्तो आफूले आफ्नो एक्सपेक्टेसन हुन्छ, फेरि हामी त्यस्तो धेरै टाइम स्पेन्ड पनि गरे होइन बिहाभन्दा अगाडि, त्यही भएर त्यो हुन्छ नि यो मान्छे यस्तो होला त्यस्तो होला भनेर धेरै त्यस्तो चिनेको पनि थिएन, त्यही भएर पनि त्यस्तो हामीलाई डिसपोइन्टमेन्ट चाहिँ त्यस्तो थिएन होला मेबी। तर
अब तपाईँहरूको बिहा हुँदाखेरि मान्छेले एज ग्यापको पनि धेरै कुरा गर्नुभएको थियो होइन, त्यसको फाइदा र बेफाइदा के के रहेछ दाइ?
फाइदा बेफाइदा, बेफाइदा के हो भने उसको भन्दा पहिला मेरो कपाल फुल्ने भयो, फुलिसक्यो। ए यो कालेले यस्तो राम्रो केटी पायो भन्ने किसिमको I see the comments क्या, कमेन्ट्सहरू
हो।
नो, मैले ऊ पनि देखिरहेको हुन्छु नि, मैले
लेखिरहेको हुन्छ होइन। अनि मलाई कसो भने चाहिँ कोही मान्छेले आएर त्यही भन्छ न, मलाई कमेन्ट गर्नेदेखि लिएर मलाई भेट्दाखेरि पनि भन्छन् क्या, होइन ओ के हो दाइ डढेर कालो भइएछ नि त आज भनेर भन्नु र ओइ काले डढिछस् त भनेर भन्नुको फरक धेरै थाहा हुन्छ क्या।
एक्ज्याक्टली।
अनि कति चिजहरू हुन्छ नि इन्टेन्सनली मिन गरेर भनेको हो कि लाइक हुन्छ नि एकदम फ्रेन्डली वेबाट भनेको, त्यो लेखाइमा पनि थाहा हुन्छ, त्यो भनाइमा पनि थाहा हुन्छ क्या।
हो।
अनि त्यो थाहा हुने बित्तिकै चाहिँ इन्टेन्सन गलत हुने मान्छेले कतिलाई त मैले हुन्छ हुन त गर्न त नगर्नुपर्ने हो रिप्लाई होइन, मैले धेरैलाई गर्छु पनि क्या टाइम टाइममा।
ए अँ।
कसैले मलाई अस्ति भयो कसैले लेखिरहेको थियो क्या, केही थिएन क्या, सिधै मैले समथिङ एउटा कज केही कजकै लागि केही चिज लेखिरहँदाखेरि काले भनेर लेखेको थियो क्या। अनि त्यसको फोटो हेरेँ, उसको कपाल रहेन रहेछ, तालु भनेर रिप्लाई गरेँ होइन। जस्तो मान्छेले त्यस्तै रिप्लाई दिइदिने हो मेरो काम।
निश्चल दाईलाई चाहिँ एउटा अलिकति समसामयिक जस्तो लाग्ने प्रश्न, तपाईँले अलिक पहिले नै बोल्नु भएको चिजहरू जस्तो टिकटकमा धेरैले काटेर हालेर अलिकति भाइरल बनाइयो, त्यसलाई मिसइन्टरप्रेट गरियो कि या गराइएको हो कि के के जस्तो लाग्छ, जस्तो महानायकको प्रसङ्गमा तपाईँले बोल्नु भएको?
होइन त्यो
तपाईँहरू मिडियाहरूले पनि एभ्री टाइम एभ्री एक्टर्सलाई तपाईँ महानायक मान्नुहुन्छ हुँदैन या यसको कुरालाई तपाईँ मान्नुहुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले सोध्नुहुन्छ। यो कुराहरू आइरहेको छ, सर्टेन ग्रुप अफ पिपलहरू छ टिकटकमा युट्युबमा जसले चाहिँ कुराले इन्जोय गर्नुहुन्छ।
हो।
जति बेला म प्रेग्नेन्ट हुन्छु या जति बेला मैले कन्सिभ गर्छु त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ नि त होइन। सो अब तपाईँले सोधिराख्नुहुन्छ, मैले कहिले पनि भन्दिनँ जबसम्म म प्रेग्नेन्ट हुन्छु। मैले उहाँले त्यस्तो पकाएको खाएको पनि छैन जज गर्नुको लागि।
जतिचोटि खाए पनि खाएकै छैन मात्र आन्सर आउँछ भाइ,
उहाँ आन्सरमा दुई तपाईँको 4-5 वर्षमा एउटा डिस दुईवटा डिस दुईचोटि डिस खाएर कस्तो जज गर्न सक्छ जब कि मैले धेरै
एकचोटि मात्र खाएको पनि खाएको त हो नि।
त्यो चाहिँ हो, त्यसमा चाहिँ म तपाईँलाई समर्थन गर्छु।
परिकार पकाएर खुवाइसकेको छु भनेर समर्थन गर्छु देख्नु भयो।
Who is good at English? English speaking or writing, whatever.
Who is good in English
In English.
At English, you is good at English.
Oh,
होइन,
am I right? म राइट हो?
At English तपाईँले एट भन्नुभयो, एट राइट हो।
अँ, एट राइट हो नि है।
तिनैजना ठिक छैन
No no, who is good at हुन्छ।
गुड एट नै हुनुपर्ने हो। दाइले मलाई झन्डै फसाउनु भयो है।
अब थाहा हुनुभएको आन्सर आइहाल्यो।
होइन।
Who is
Answer is there.
Who is good at speaking English हुने भयो होइन, who is good in English.
good at maths त्यस्तै हुन्छ होइन नि, एटै हो। यति चाहिँ ल थोका, किनकि मैले ग्रामरमा पढेको मलाई याद छ क्या।
यो बारेमा चाहिँ हो है।
मेरो अनलाइन टिभी।
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you so much.
सन्चै हुनुहुन्छ दुवैजना? ओके, कति समयपछि यहाँहरूको सहकार्य यसरी एकसाथ?
एकदम।
ए 4-5 महिना भयो होला, अस्ति आएको थियो त
कहाँ छ? ए अँ, एक वर्ष भयो।
तातो गोली?
ए अँ, बिर्सेँ मलाई त फिल्म भन्न लागेर क्या, कहाँबाट चाहिँ पछि भन्नु।
ए ओके। र अब सुरुमा चाहिँ तपाईँहरूले जति पनि म्युजिक भिडियोज गर्नुभएको छ, ती म्युजिक भिडियोजको खास गरी भ्युजको हिसाबले, क्वालिटीको हिसाबले एकदमै A1 हुने गर्छ र भ्युज त अचाक्ली नै आउने गर्छ होइन, करोड क्लबमा अक्सर सबै गीतहरू छन्। सो यो गीतलाई लिएर चाहिँ सरकारी अड्डालाई लिएर अपेक्षा के छ? तपाईँबाटै जाउँ।
होइन। अपेक्षा अब गीत राम्रो छ होइन, म भने नि जहिले पनि मैले सधैँ भनिरहेको हुन्छु कि लाइक कुनै पनि गीत हामीले गरेर चल्दैन कि, गीत राम्रो भइसके छ भने मात्रै चल्छ कि।
हजुर।
अनि त्यसको पार्ट चाहिँ हामी भएको हो होइन, लाइक हुन्छ नि गीत चाहिँ हाम्रो पार्ट भएन कि, हामी गीतको पार्ट भएको हो नि त। अनि त्यो भएर गीत राम्रो छ, अभियसली मान्छेहरूलाई मनपर्छ होला, र यसको भिडियो पनि एक किसिमले राम्रै बनाएको छ। सो होपफुली सबै चिजको सम्मिश्रणले गरेर राम्रै हुन्छ जस्तो लाग्छ मलाई त।
ओके, स्वस्तिमाजी।
त्यही नै हो उहाँले भन्नुभएको जस्तै। अब फर्स्ट अफ अल त अडियो नै हो होइन। कति गीत अहिलेसम्म हामीले जति गीत गऱ्यौँ, कुटुमा कुटु, नाच फेरि या साली मन पऱ्यो, जति राम्रो राम्रो भ्युज गएको गीतहरू चाहिँ फर्स्टमा अडियो राम्रो भएर नै अडियन्सहरूले त्यसपछि हाम्रो सेकेन्डरी चाहिँ लाइक हाम्रो केमिस्ट्री मन पराएर चाहिँ अझ पुस भएको हुनसक्छ टु सम एक्सटेन्ट होइन। तर नभए चाहिँ अडियो नै राम्रो हुनुपर्छ। सो यो गीत पनि राम्रो छ होपफुली। अब म चाहिँ कुनै पनि कुरा कुनै पनि आउटपुट चाहिँ पब्लिस नभएसम्म त्यस्तो जज गर्न अलिक गाह्रै लाग्छ, अप्ठ्यारो लाग्छ। सो अब आइसकेपछि रिलिज भइसकेपछि 1-2 घन्टामा चाहिँ थाहा हुन्छ अडियन्सहरू रिभ्यू सुनेपछि चाहिँ कस्तो हुन्छ होला भनेर।
ओके। र यहाँहरूले जुन यो प्रोजेक्टमा सहकार्य गर्नुभयो, भिडियोको आउटपुट एकदमै दामी छ होइन, यहाँहरूको चाहिँ जेनरली भिडियो मेकरसँग या निर्देशकसँग चाहिँ सहकार्य हुँदाखेरि सल्लाह धेरै हुने भनेर सुनेको छु मैले चाहिँ पर्सनली। सो यसमा चाहिँ तपाईँहरूको कतिको आउटपुटमा चाहिँ इनपुट चाहिँ कतिको रह्यो?
त्यो त निकेशलाई सोध्नुपर्छ होइन, तर अभियसली हो, काम गर्ने भनिसके पछाडि कस्तो भिडियो बनाउनु खोजिरहेको हो भनेर बुझिन्छ नै। अनि कति कुराहरू चाहिँ हुन्छ नि यस्तो खालको कन्सेप्ट भनिसके पछाडि कति कुराहरू कहिले चित्त बुझ्दैन, त्यसलाई मोडिफाई गरिन्छ, कति कुराहरू आफ्नो राखिन्छ।
हो।
अनि त्यो निकेशसँग पनि यो गीतको लागि कुरा गर्दाखेरि चाहिँ उसले एक दुईवटा आइडियाहरू भनेको थियो, त्यसमध्ये यसलाई यसरी गरौँ भनेर चाहिँ भनौँ न हरेक दिन जस्तो ऊ आइरहन्थ्यो, एक दुई घन्टा बस्थ्यो, कुराकानीहरू हुन्थ्यो। अनि यो चिजलाई यसो गरौँ, यो चिजलाई यसो गरौँ भनेर चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङहरू एउटा एग्रिमेन्ट पोइन्टमा पुग्थ्यो क्या हामी, यो गर्दा बेटर हुन्छ होला, यो गर्दा बेटर हुन्छ होला भनेर डिस्कस गर्थ्यो। अनि उसले बेलुका स्क्रिप्टिङ गरेर पठाउँथ्यो। अनि त्यही हिसाबले चाहिँ भनौँ न यो टोटल स्टोरी बनाउँदाखेरि पनि डिस्कसन गरेर नै उसले कस्तो बनाउँछ भन्ने चाहिँ हुन्छ नि थाहा भएरै या कन्फिडेन्ट भएर नै यो प्रोसेस अगाडि बढ्यो र राम्रो भयो जस्तो लाग्छ मलाई।
यहाँको चाहिँ कति सल्लाह हुन्छ त्यस्तो काममा?
डेफिनेटली सल्लाह हुन्छ। अब अहिले आइसकेपछि एउटा काम, कुनै पनि काम गर्दैछु भनेपछि एउटा अडियन्सहरूको एउटा लेभलको एक्सपेक्टेसन हुन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब अहिले चाहिँ रेपिटेडली एउटै डिरेक्टरहरूसँग काम गरिन्छ नयाँसँग भन्दा पनि होइन। सो यो डिरेक्टरले या यो मेकरले चाहिँ यो लेभलसम्मको बनाउन सक्छ होला, एक्जिक्युट यति गर्न सक्छ होला भन्ने एउटा ट्रस्ट पनि हुन्छ। अनि के गर्न लाग्नु भएको भनेपछि उहाँहरूले यो गर्न लागेको भनेपछि म यस्तो धेरै मतलब हुन्छ नि इन्टरप्ट चाहिँ गरिँदैन होला। तर अब झन् यो गीतमा चाहिँ अब निश्चल पनि अलरेडी भएको भएर दुईजनाले आफै नै उ गरिहाल्थ्यो, मैले त्यस्तो धेरै इन्भल्भै भएन प्रीमा चाहिँ। तर अब अरूहरूमा चाहिँ एटलिस्ट एउटा हुन्छ नि कसरी एक्जिक्युट गर्न लाग्नु भएको छ या के बनाउन लाग्नु भएको छ भन्ने त्यो कन्सर्न चाहिँ जहिले पनि हुन्छ।
ओके। र अब जेनरली हामीले हेरिरहँदाखेरि चाहिँ यहाँका म्युजिक भिडियोहरू चाहिँ उहाँसँग नजोडिएर पनि धेरै आइरहेका हुन्छन्, हिट पनि भइरहेका हुन्छन्। अनि निश्चल दाइका चाहिँ तपाईँ बाहेक अरूसँग चाहिँ त्यति आउँदैन, यसलाई कसरी लिने?
कसरी लिने?
ए चियासँग लिनुहोस्, लिनुहोस्, अब त्यो
अफर त डेफिनेटली आउँछ होला।
अब आउँछ नआउने होइन, मलाई म चित्त नबुझेसम्म गर्दैन क्या। अनि कति कुरामा चाहिँ हुन्छ नि गीत चित्त बुझ्दैन, कति कुरामा चाहिँ पैसा चित्त बुझ्दैन, यस्तो यस्तो कुराहरू भइरहेको हुन्छ क्या।
सबै कुरा कि उहाँ बाहेक अरूसँग नगर्ने भन्ने त डेफिनेटली हुँदैन एउटा कलाकारले।
अनि हो त्यस्तो छैन,
तपाईँ रिसाउनु त हुन्न नि?
डेफिनेटली हामी त्यस्तो कुरा त कहिले पनि
त्यस्तो छैन खास, त्यो कुरो नमिलिरह मात्रै हो होइन।
उहाँले गर्नु पनि भएको छ, नगर्नु म्युजिक भिडियो त उहाँले अलरेडी थोरै नै गर्नुभएको छ। I think
म त्यो भिडियोहरू
हो
तिनवटा चारवटा म्युजिक भिडियो टिक्क तिनवटा चारवटा गर्छ होला होइन।
चाहिँ थोरै गर्छु नि त, त्यही भएर हो क्या।
एउटा भिडियो गर्छ पनि छ म बिना, तर त्यसमा लेडी क्यारेक्टर छैन। निकेश दाईको भिडियोमा परदेशी नभन भन्ने गीत उहाँले 4 इयर्स जस्तो अगाडि गर्नुभएको छ।
निकेशकै भिडियो हो, पहिले गरे हो।
त्यसमा चाहिँ अब केटीको क्यारेक्टर छैन, तर उहाँले गर्नुभएको छ भिडियो। त्यस्तो अब नर्मली फिल्महरू त गर्नुभएको छ नि त अरूसँग होइन।
हो हो हो।
म्युजिक भिडियो त अलरेडी उहाँ गर्नु नै हुन्न, धेरै 3-4वटा गर्नुभएको छ। मैले म्युजिक भिडियो गरिरहेको छु, त्यही भएर म अरूसँग पर्ने हो। नभए त्यस्तो हाम्रो चाहिँ योसँग गर त्यस्तो नगर भन्ने त्यस्तो त कहिले पनि त्यो डिस्कसनै हुँदैन कहिले पनि।
अब सरकारी अड्डाको चर्चा परिचर्चापछि चाहिँ अब यहाँहरू दुईजनाको वैवाहिक जीवनको कुरा पनि छ होइन, कसरी बितिरहेछ, एकदमै सम्बन्ध अहिलेसम्म प्रगाढ बलियो छ भनेर होइन सबैले थाहा पाएकै छन् होइन, तपाईँहरू एकदमै मिलेर जहाँ पनि सँगै हुनुहुन्छ, लागिराख्नु भएको छ। सो कसरी कनेक्सनले काम गरिरहेछ अहिलेसम्म निश्चल दाई?
अब त्यो कसरी भन्नु होइन, अब लाइफ चलि नै रहेछ, हाँस्छौँ, खेल्छौँ, माया गर्छौँ, झगडा गर्छौँ, त्यो सब त्यो प्रोसेस अफ लाइफ सबै भनौँ न नर्मल नै भइरहेछ। एन्ड we enjoy, एकअर्काको कम्पनी इन्जोय गर्छौँ, सो त्यही नै हो जस्तो लाग्छ कि।
ओके, लाइफ भनेकै त्यही हो।
त्यस्तो स्पेसिफिक केही पनि छैन क्या, लाइक
रकेट साइन्स
स्पेसिफिक यो चिजले हाम्रो सम्बन्ध राम्रो भइरहेछ भन्ने केही पनि छैन कि जेनरली तपाईँहरू जो आम सर्वसाधारणले गर्ने काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ?
त्यो त लाग्दैन मलाई के हो भने।
हुन्छ, डिफ्रेन्ट फ्याक्टर्सहरू चाहिँ हुन्छ। अब यो मैले अब जति अरूको रिलेसनसिपमा प्रब्लम देख्छु या अरूको रिलेसनसिप ग्रोथ राम्रो ग्रोथ भइरहेको देख्छु, फ्यु फ्याक्टर्सहरू त हुन्छ त्यस्तो नहुने। हामी दुईजनाले केही पनि भनौँ न दुईजना के पनि लाइक नर्मली नै त्यस्तो के पनि होइन भन्ने त्यो होइन, डिफ्रेन्ट फ्याक्टर्सहरू चाहिँ हुन्छ। लाइक फर इक्जाम्पल अब तपाईँको ट्रस्टको कुराहरू आउँछ होइन, रिलेसनसिप भन्ने बित्तिकै एउटा स्पाउसमा, गर्लफ्रेन्ड बोयफ्रेन्ड जेमा पनि अनेस्टीको कुराहरू आउँछ होइन, अन्डरस्ट्यान्डिङको कुराहरू आउँछ। फेरि हामी मिडिया फिल्डमा भइसकेपछि धेरै कुराहरू हुन्छ जसले रिलेसनसिपलाई अलिकति हुन्छ नि अप्ठ्यारो बनाइदिन सक्छ। त्यस्तो कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङको कुराहरू छ, त्यस्तो फ्याक्टर्सहरू चाहिँ हुन्छ, त्यसले गर्दाखेरि अझ सजिलो चाहिँ हुन्छ रिलेसनसिपमा।
एक अर्कालाई मजाले बुझ्नु भएको छ र नै यहाँसम्म आउनु भएको छ डेफिनेटली।
बुझ्नु त अहिलेसम्म अझै पनि बुझेको छैन होला, एभ्री डे बुझ्थ्यो, बुझ्ने प्रोसेस चाहिँ अब नमरुन्जेलसम्म, दुईजना सँगै हुन्जेलसम्म चाहिँ त्यो बुझ्ने प्रोसेस चाहिँ भइरहेको छ होइन। अब उसले कुनै दिन मेरो बिहेभियर यसको त यस्तो बिहेभियर रहेछ भन्ने फिल हुन्छ होला, उहाँको यस्तो कुनै बिहेभियर हेर्दाखेरि यो टाइम अनुसार पनि मान्छेहरू चेन्ज हुन्छ होइन। त्यस्तो त्यो चिनिने बुझ्ने भन्ने त त्यो प्रोसेस अफ लाइफ हो, भइरहेको छ एभ्री डे नै। तर फेरि यस्तो फ्याक्टर्सहरूले चाहिँ अफेक्ट गर्छ डेफिनेटली।
ओके, भनेपछि त्यो हुन्छ नि एउटा पहिले देखेको भन्दा पछि ड्रास्टिक चेन्जेस आएको त्यस्तो, अथवा ओहो व्यवहारमा यस्तो परिवर्तन भन्ने त्यस्तो केही एउटा कुनै नोट गर्नुभएको तपाईँले त्यस्तो छ?
के छ
मान्छेले काँचुली फेर्छ भन्छन् नि त्यस्तो व्यवहारमा।
होला कि अनि के त सानोतिनो कुराहरू त भइहाल्छ, त्यस्तो ठुलो कुराहरू त फिल भएको छैन त्यस्तो खासै।
हजुर, त्यस्तो केही सानोतिनो सम्झिनु भएको तपाईँले?
त्यो काचुली फेरि भने त्यस्तो त छैन, तर अब भनेको त्यही हो, पहिला अब यस्तो आफूले आफ्नो एक्सपेक्टेसन हुन्छ, फेरि हामी त्यस्तो धेरै टाइम स्पेन्ड पनि गरे होइन बिहाभन्दा अगाडि, त्यही भएर त्यो हुन्छ नि यो मान्छे यस्तो होला त्यस्तो होला भनेर धेरै त्यस्तो चिनेको पनि थिएन, त्यही भएर पनि त्यस्तो हामीलाई डिसपोइन्टमेन्ट चाहिँ त्यस्तो थिएन होला मेबी।
छैन।
तर अब त्यही हो, सँगै बिताइसकेपछि चाहिँ अलिकति मान्छे ऊ चाहिँ डिफ्रेन्ट त लागिहाल्छ त्यो, तर in a good way, not त्यो नराम्रो वेमा त्यस्तो भन्ने त त्यो डिफ्रेन्ट एकदमै ड्रास्टिकली मान्छे चेन्ज भएको भन्ने त्यस्तो छैन।
अब तपाईँहरूको बिहा हुँदाखेरि मान्छेले एज ग्यापको पनि धेरै कुरा गर्नुभएको थियो होइन, त्यसको फाइदा र बेफाइदा के के रहेछ दाइ?
फाइदा बेफाइदा के भन्नु, उसको भन्दा पहिला मेरो कपाल फुल्ने भयो, फुलिसक्यो,
हजुर,
त्यही हो बेफाइदा भन्ने कि फाइदा भन्ने त्यसलाई।
एउटा बेफाइदा
तर होइन त्यो कस्तो के भन्ने क्या यसलाई, अब एज डिफ्रेन्सको फाइदा र बेफाइदा के भन्ने, अब मान्छेसँग मन मिलेको हो होइन, अनि हो कति कुरा दुईजना इन्डिभिजुअल भइसके पछाडि कति कुराहरू मनपर्छ, कति कुराहरू मन पर्दैन, कति कुराहरू चाहिँ हुन्छ म्युचुअल अन्डरस्ट्यान्डिङमा आफूले केही चिजहरू हुन्छ नि बुझिदिनु पर्ने हुन्छ या कति चिजहरू उसले बुझिदिनु पर्ने हुन्छ भनेपछि इन्डिभिजुअलिस्टिक यो इन्डिभिजुअलमा हुने कुरा हो।
हो।
एउटै एजको हुँदाखेरि या डिफ्रेन्ट एजको हुँदाखेरि पनि अन्डरस्ट्यान्डिङको लेभल भनेको चाहिँ भिन्न भिन्नै हुन्छ क्या। सो त्यसमा एज फ्याक्टर भन्ने भन्दा पनि को कतिको हुन्छ नि मच्योरली सोच्न सक्छ, को कतिको मच्योरली एक्ट गर्न सक्छ, को कतिको चाहिँ हुन्छ नि ले चाहिँ हुन्छ नि जसरी टाइम बित्दै जान्छ त्यो टाइम अनुसार चाहिँ आफूमा कस्तो मान्छे हुँदै जान्छ। It's all about हुन्छ नि being a good human being at the end के होइन।
हो।
If you are good human beings at the end, रिलेसनसिपमा हुन्छ नि प्रब्लमै आउँदैन भनेर भन्दिनँ म होइन, तर आयो भने पनि that will just सजिलैसँग त्यो साइड लागिहाल्छ क्या प्रब्लमहरू चाहिँ। So it's not a big उयो जस्तो लाग्छ मलाई त।
ओके, निश्चल दाई, अब तपाईँ यति ह्यान्डसम हुँदा हुँदै पनि कहिले काहीँ चाहिँ मानिसहरूले चाहिँ साह्रै राम्री केटी ठिक्कको मान्छेले पायो भन्ने सेन्सले ट्रोल बनाइराखेको मैले पाउँछु। What do you say on this?
जलन
त्यो जलन भएको त म कहिले पनि देख्दिनँ त्यसरी।
होइन, अरू मान्छे चाहिँ जलन भएको के?
होइन, अरू मान्छेलाई लाग्छ होला नि त, जस्तै अरूहरूले चाहिँ ए यो कालेले यस्तो राम्रो केटी पायो भन्ने किसिमको I see the comments क्या, कमेन्ट्सहरू
ए मतलब अरूलाई चाहिँ
हो।
नो, मैले ऊ पनि देखिरहेको हुन्छु नि, मैले जस्तो अब निश्चल जस्तो पाएँ भने त्यो it's like ऊ नि
लेखिरहेको हुन्छ होइन, अनि उसको लागि होला होइन होइन भन्नेले भनिरहेको हुन्छ क्या त्यो चिजहरू मलाई जसरी भनिरहेको हुन्छ नि, अनि it's like भन्नलाई भन्यो ठिकै छ होइन, मिन गरेर भनेको हो भने चाहिँ तिमीले यति भन्न सक्छौ त्यही भएर तिम्रो छैन भाइ केही पनि, त्यही हो आन्सर क्या।
ओके, सिम्पल।
होइन। त्यो चाहिँ अब कस्तो भन्दाखेरि यस्तो मलाई त अब कसैले कसैलाई कसैको वर्णले गर्दाखेरि या कालो गोरो भए त्यसरी रेसिस्ट भएर मान्छेलाई कमेन्ट गर्छ भने त्यो त अब आफैमा उहाँ आफै नै रङ हुनुहुन्छ। तर मलाई त मेरो बुढा जस्तो ह्यान्डसम या मेरो बुढा जस्तो राम्रो फेरि कोही पनि लाग्दैन होइन। त्यसरी चाहिँ कसैले पनि कुनै त्यो वर्णको हिसाबले कमेन्ट गर्नुहुन्छ। कतिजनाले मलाई पनि भन्नुहुन्छ या यु मलाई कतिजनाले पहिला मेरो हुन्छ नि करियरको बिगिनिङमा you don't deserve Nishchal, या अहिले पनि कतिजनाले यस्तो राम्रो केटा पाएन कतिजनाले भन्नुहुन्छ। त्यो मान्छेहरूलाई त्यो चाहिँ मिन गरेर भने भन्दा पनि के कमेन्ट गरौँ so that I feel bad, के कमेन्ट गरौँ so that he feels bad भन्ने हिसाबले कमेन्ट गर्नुहुन्छ होला, ताकि नाकि त्यो उहाँहरूले चाहिँ त्यो साँच्चीकै मिनै गरेर चाहिँ भन्नु भएन होला।
होइन, मान्छेहरू छन् कतिजना कन्टिन्युसली, किनभने मैले धेरै कमेन्टहरू हेर्दैन होइन, लाइक त्यो कन्टिन्युस एट्याक गर्ने मान्छेहरू पनि छ होइन, जसको चाहिँ जसले चाहिँ हुन्छ नि इभन मैले केही चिज पोस्ट गर्ने बित्तिकै त्यहाँ it's always हुन्छ नि त्यो यो वर्णको बारेमा त कालो भइस् होइन, त्यो त बुढी पाएर धन्यवाद छस् भन्ने यस्तो किसिमको चिज रेगुलरली हालिरहन्छ क्या।
त्यो त अट्याक जस्तो पनि हो नि होइन? हो।
अनि मैले भने त्यस्तो मान्छेहरूको हुन्छ त्यो सोच त्योभन्दा माथि जान सक्दैन र त्यो मान्छे सायद जिन्दगीमा हुन्छ नि त्यो मेरो एउटा पोस्टमा आएर कमेन्ट गर्ने भन्दा ठुलो कामहरूको केही पनि गरेको छैन होला क्या त्यो मान्छेले, र गर्दैन पनि होला क्या। किनभने त्यतिसम्म मात्र सोच राख्न सक्ने मान्छेले जिन्दगीमा उदार भएर कसरी बाँच्छ त? अनि उसैको किनभने कति मान्छेहरू त्यस्तो मान्छेहरूको प्रोफाइलमै गएर हेर्छु क्या, त्यहाँ ठुलो ठुलो भाषण हुन्छ फेरि, आमामा समाज परिवर्तन गर्न आफूदेखि परिवर्तन हुनुपर्छ भन्ने किसिमका पोस्टर हाल्ने मान्छेहरू त्यस्तै हुन्छ क्या। तर रियालिटी लाइफमा आफ्नो आफ्नो लाइफलाई हुन्छ नि सही ढङ्गमा लान सक्दैन भने जतिसुकै जेसुकै पोस्ट मात्र लेखेर चाहिँ कोही पनि मान्छेले आफ्नो हुन्छ नि इमेज बनाउन सक्दैन क्या।
अलिकति नराम्रो चाहिँ लाग्ने रहेछ होइन दाइ त्यस्तो?
डेफिनेटली त्यो हरेक मान्छेलाई लाग्छ क्या, चाहे जस्तो सुकै ठुलो सुपरस्टार होस् क्या, होइन फिल हुन्छ होला क्या, like why is this guy even writing this kind of thing, किन मैले के बिगार्दिएँ होला र भन्ने चाहिँ एकछिन सोध्छु क्या म।
मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
मलाई चाहिँ यस्तो कुराहरू चाहिँ
ऊ चाहिँ यस्तो कुरा एकदम सेन्सिटिभ छ, म चाहिँ एकदमै I can get over it very quickly. किन भन्दाखेरि चाहिँ, किन पनि भन्दाखेरि हामी दुईजनाको रिलेसनसिप के हो, म उसँग किन छु या ऊ मसँग किन छ, या हाम्रो रिलेसनसिप कतिजनाले भन्नुहुन्छ स्ट्रङ किन छ या यो चाहिँ किन छ भन्ने कुरा हामी दुईजनालाई मात्रै थाहा हुन्छ, न कि अरू जज गर्ने मान्छेलाई या कुनै रेसको कुराले जज गर्ने, एजको कुराले जज गर्ने भनेको चाहिँ उहाँहरूले त्यो हेर्दाखेरि चाहिँ एकदमै ऊ कुरा भयो कि सर्फेसियल कुरा भयो होइन।
हो।
त्यो बाहेक भित्र हाम्रो रिलेसनसिप कस्तो हुनुपर्छ, रिलेसनसिप कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ। यस्तो कुराले चाहिँ मलाई खासै अफेक्ट गर्दैन। त्यो उहाँले भने जस्तै अब यो उहाँहरू त
होइन यो होइन मैले होइन मलाई कसो भने चाहिँ कोही मान्छेले आएर त्यही भन्छ मलाई कमेन्ट गर्नेदेखि लिएर मलाई भेट्दाखेरि पनि भन्छन् क्या, होइन ओ के हो दाइ डढेर कालो भइएछ नि त आज भनेर भन्नु र ओइ काले डढिछस् त भनेर भन्नुको फरक धेरै थाहा हुन्छ क्या।
एक्ज्याक्टली।
अनि कति चिजहरू हुन्छ नि इन्टेन्सनली मिन गरेर भनेको हो कि लाइक हुन्छ नि एकदम फ्रेन्डली वेबाट भनेको, त्यो लेखाइमा पनि थाहा हुन्छ, त्यो भनाइमा पनि थाहा हुन्छ क्या।
हो।
अनि त्यो थाहा हुने बित्तिकै चाहिँ इन्टेन्सन गलत हुने मान्छेले कतिलाई त मैले हुन्छ हुन त गर्न त नगर्नुपर्ने हो रिप्लाई होइन, मैले धेरैलाई गर्छु पनि क्या टाइम टाइममा।
ए अँ।
कसैले मलाई अस्ति भयो कसैले लेखिरहेको थियो क्या, केही थिएन क्या, सिधै मैले समथिङ एउटा कज केही कजकै लागि केही चिज लेखिरहँदाखेरि काले भनेर लेखेको थियो क्या। अनि त्यसको फोटो हेरेँ, उसको कपाल रहेन रहेछ, तालु भनेर रिप्लाई गरेँ मैले। होइन जस्तो मान्छेले त्यस्तै रिप्लाई दिइदिने हो मेरो काम। भनेपछि I don't care कि तिमीले मलाई जति जुन लेभलको रेस्पेक्ट दिन्छौ म तिमीलाई त्यही लेभलको रेस्पेक्ट दिन्छु, तर तिमीलाई रिप्लाई दिन मेरो आवश्यकता थिएन, तर चुप लगाएर सधैँभरि पनि बस्दिनँ म।
ओके, त्यो चाहिँ डेफिनेटली।
त्यो चाहिँ हो।
ओके, र अब एउटा रमाइलो कुराकानी छ, यसमा चाहिँ तपाईँहरू दुईजना मध्ये को बेटर हुनुहुन्छ भन्ने छ। So let's start this. Who is good at singing यहाँहरू दुईजनामा? को तपाईँ?
अब उहाँ त सिङ्गर नै हो, अब कस्तो मलाई नन सिङ्गरलाई को गुड सिङ्गर, यो चाहिँ सिङ्गर नि।
त्यही त होइन, तपाईँले हात उठाउनु भयो नि।
त्यो त मैले तपाईँलाई सर्कास्टिक वेमा भनेको।
ए ए
अब तपाईँले सिङ्गरसँग राखेर को चाहिँ राम्रो सिङ्गर भनेर सोध्नुभयो नि,
त्यही त है। ओके,
अब को चाहिँ राम्रो एक्टर भन्यो भने यता भयो स्योर हो, आएपछि आउँछ होला नि त त्यो।
ए त्यो पनि थियो तर एक्टिङमा। ओके, तर उहाँको पनि त सुन्नु पऱ्यो नि त।
किन? तर खासमै हामी जसले जज गर्नु त अर्को मान्छे हुनु पऱ्यो नि त जज गर्नलाई।
तर पनि आफू आफूमा पनि सेल्फ इभ्यालुएसन हुन्छ नि त। सो ल ठिक छ, अब अर्कोमा जाउँ नि त। कुकिङमा चाहिँ को तपाईँ हो? ओके डन,
मैले उहाँले त्यस्तो पकाएको खाएको पनि छैन जज गर्नको लागि।
जतिचोटि खाए पनि खाएकै छैन मात्र आन्सर आउँछ भाइ,
उहाँ आन्सर दुई तपाईँको 4-5 वर्षमा एउटा डिस दुईवटा डिस दुईचोटि डिस खाएर कस्तो जज गर्न सक्छ तपाईँको?
एकचोटि मात्र खाएको पनि खाएको त हो नि।
मैले धेरै परिकार पकाएर खुवाइसकेको छु समर्थन गर्छु देख्नु भने।
त्यो चाहिँ हो, त्यसमा चाहिँ म तपाईँलाई समर्थन गर्छु। ओके, डान्समा को बेटर?
हाँस्दै हाँस्दै डाक्टर साहब
डान्समा को छ बेटर?
उयो राम्रो छ
होइन, is also good.
यो also
Also good र राम्रोमा धेरै फरक छ।
होइन, राम्रो मभन्दा राम्रो नाच्छ जस्तो लाग्छ मलाई।
तर आजको भिडियोमा हेर्दाखेरि पनि,
त्यसमा त धेरै नाचेको छैन नि
जस्तो त म त नाचेको छैन
तर तपाईँ आजको भिडियोमा त तपाईँको प्रस्तुति राम्रो छ।
आज, म नाचेकै छु।
लडेर सुतेर, त्यही त, लडेर सुतेर उहाँले
ए
यसमा त मेरो डान्सै छैन रहेछ। ए एउटा थोरै
त्यो
थोरै मात्रै होला। ओके, खानेमा चाहिँ को राम्रो हुनुहुन्छ है?
एकदमै फुडी हो उहाँ चाहिँ।
ओके, सो एक्टिङको कुरा आएको थियो अघि, एक्टिङमा
त्यो त डेफिनेटली
तपाईँ झन् निर्देशक, थिएटरबाट आएको मान्छे,
होइन, थिएटरबाट आएको होइन, म थिएटर घुमेर आएको मान्छे हो।
कहिले थिएटरबाट आयो?
घुमेर आएको मान्छे। ओके,
थिएटरबाट आउनु भएको होइन उहाँ।
होइन
हिजो अस्ति पनि कसले भन्यो थिएटरबाट, एकदम कन्फ्युज, हजुरको ब्याकग्राउन्डलाई लिएर एकदम कन्फ्युजन रहेछ क्या धेरै।
होइन, एज एन एक्टर त अब त्यो डेफिनेटली मलाई मेरो एक्टिङ त्यस्तो खासै राम्रो लाग्दैन।
होइन, यस्तो हो, यस्तो पनि होला सायद चाहिँ अब थिएटरको कडा कडा आर्टिस्टहरूलाई पनि उहाँले खेलाउनु भएको भएर पनि त्यो
त्यो I think त्यो ग्रुप टिम त्यस्तो भएको भएर, तर जे भए पनि I think उहाँको मैले पहिला एज एन अडियन्स हेर्दा पनि उहाँको फर्स्ट मुभी हेरेको कबड्डी, जति बेला चाहिँ मैले उहाँलाई चिन्दैन थिएँ, उहाँको भनेर या को डिरेक्टर एक्टर भनेर केही पनि थाहा थिएन, त्यति बेला त्यो फिल्म हेर्दाखेरि चाहिँ त्यो भयङ्कर एक्टर चाहिँ होइन, तर जस उहाँको त्यो क्याप्टिभेटिङ एउटा ऊ चाहिँ छ कि मतलब त्यसलाई के भन्ने
चाम
चार्म छ, त्यो औरा चाहिँ छ कि एटलिस्ट उहाँले हुन्छ नि। मैले नर्मली हाम्रो फ्यामिलीहरूमा उ गर्दाखेरि पनि त्यस्तो खतरा एक्टर त होइन, तर मान्छेहरूलाई हुन्छ अट्र्याक्ट गर्ने एज एन एक्टर
तारिफ गरिरहेको छु कि बेइज्जत गरिरहेको छु क्या भन्ने कि।
त्यो चाहिँ छ एउटा, त्यो पोटेन्सियल चाहिँ छ।
त्यो छ। Okay, who is good at English? English speaking or writing, whatever, in English.
Who is good in English?
At English, you is good at English,
Oh,
होइन,
am I right? म राइट हो?
good at English, तपाईँ एट भन्नुभयो, एट राइट हो।
अँ, एट राइट हो नि है।
तिनैजना ठिक छैन।
No no, who is good at हुन्छ।
गुड एट नै हुनुपर्ने हो। दाइले मलाई झन्डै फसाउनु भयो है।
अब थाहा हुनुभएको हो, आन्सर आइहाल्यो अरे। Who is
Answer is there.
Who is good at speaking English हुने भएन, who is good in English.
good at maths त्यस्तै हुन्छ होइन नि, एटै हो। यति चाहिँ ल थोका, किनकि मैले ग्रामरमा पढेको मलाई याद छ क्या।
यो बारेमा चाहिँ यो हो है,
यो हामीले भर्खर डिस्कस गरेको चिज चाहिँ के सही हो के गलत हो सबैजनाले कमेन्ट्समा लेखिदिनु होला कृपया गरेर।
अब यो कन्फ्युजिङ छ, कतिजनाले चाहिँ नबुझी भन्नुहुन्छ।
कृपया लेखिदिनु होला।
अस्ति मैले एउटा के फेसबुकमा निश्चल
बोथ are
बोथा करेक्ट हो, त्यसो बोल्दो रहेछ।
ल सक्यो भने, सक्यो भने त्यसो भने त।
अहिले कमेन्ट आइसक्यो। त्यही त्यो
ओके,
सैनिक स्कुल र लिटल फ्लावर स्कुल राम्रै पढाइ हुँदो रहेछ।
अस्ति मैले के हाम्रो फेसबुक पेजमा Nishchal and I are coming live on यति भनेको, खासमा निश्चल आइआर हो नि त।
अँ आइआर नै हो।
सबजनाले अब त्यो हुन्छ नि, यो अब अघि हामीले कमेन्ट्सको कुराहरू गरिहाल्यौँ होइन, यो चाहिँ अब कतिजनाले चाहिँ नबुझिकन यसरी कमेन्ट पनि गरिदिनुहुन्छ क्या, लाइक are हुन्छ र कहाँ पढेको यता उता भन्ने कुराहरू। सो कति कुराहरू चाहिँ हामीले के हो भनेर कमेन्ट पनि गर्नुपर्छ जस्तो लाग्छ, के हो बुझेर भनौँ न।
ओके, बुझेर मात्रै गर्नुपर्छ। सो रुने मामलामा चाहिँ को अगाडि हुनुहुन्छ?
मैले रोग आफूले आफूले देखेको छैन।
मैले त दुईचोटि कुकुर मर्दाखेरि रहेछ त्यो हजुर।
ए
ओके, त्यसो भने त हो रहेछ, प्रमाणित।
होइन, म नै हो रुने भए त।
अलिकति छोरी मान्छे डेफिनेटली स्वभावले पनि बढी इमोसनल।
अरूको कम्पेरिजनमा चाहिँ म अलिक कमै हो जस्तो लाग्छ होइन। लाइक हो, केटी मान्छे अलिक एक्सप्रेसिभ हुन्छ, अलिकति चाँडो हर्ट हुने त्यो चाहिँ हुन त हुन्छ, खुसीमा पनि रुनेहरू धेरै हुन्छ, तर म चाहिँ अलिक त्यस्तो एक्सप्रेसिभ छुइनँ, अलिकति कम छ अरूको कम्पेरिजनमा, तर दुईजनाको कम्पेरिजनमा चाहिँ म अलिक धेरै छु।
कम्पेरिजन यता कम्पेरिजन ल
सुत्ने मामलामा को अगाडि हुनुहुन्छ?
दुवैजना, तर मभन्दा बेसी उहाँ अलिकति अझ धेरै,
को भन्ने हो?
ओके,
ए म बिजी हो।
मभन्दा। हामी दुवैजना हो सुत्न भनेपछि we can sleep like babies, तर मभन्दा चाहिँ उहाँ अझै कम्पेरिटिभली।
भनेपछि अल्छी पनि दाइ नै होला पक्कै, बढी बढी सुत्ने मान्छे नै अल्छी हुन्छ नि होइन?
घरमा हुँदा त हुने
यहाँ दुई तिनजना मान्छेलाई हुन्छ नि यो कस्तो कस्तो आन्सर दिँदैछ यिनीहरू, हामीलाई थाहा छ त के हो भनेर सोच्छ होला।
भन्नु त के दाइको हो, हाम्रो चाहिँ दाइ हुनुहुन्छ, मैले को भन्नु त
ओके, दाइले पनि तपाईँलाई नै देखाइराख्नु भयो।
म अनेस्ट भएर आन्सर दिइरहेको छु तर
Okay, honesty is the best policy है।
policy
सो अर्को चाहिँ जेनरल नलेजमा को अगाडि हुनुहुन्छ? तपाईँ
हो किन?
हो दाइ?
अब मैले किन के भन्नु पऱ्यो र यसमा?
ल हजुर भन्नु त, आन्सर भन्नु त,
होइन, जेनरल नलेजमा तपाईँहरू दुईजना मध्ये को
के
हजुर भन्नु त, हजुरको आन्सर।
खतरा हो?
त्यो त सोधेपछि थाहा हुन्छ होला त।
होइन, तर एज अ होल हुन्छ नि, सबै कुराहरू टक्क थाहा पाउने, देशकाल परिस्थिति सबै।
देशको भन्दा पोलिटिक्समा चाहिँ ऊ छ डेफिनेटली, तर साइन्सकोहरू जेनरल नलेजहरूमा चाहिँ म छु।
त्यो त जेनरल नलेज भनेको साइन्स मात्र हुँदैन नि त, सबै विधा हुन्छ नि त।
ओके,
त्यही त साइन्स अब हजुरको यसो
त्यही त। ल म एउटा सोध्छु नि त, गन्ज एन्ड रोजेसको गिटार के अरे लिड भोकलिस्ट को
कसको
गन्जन
हो? मैले भने त्यो टाइम जुन टाइमको तैँले गीतै सुनेको छैनस् त्यो टाइमको सोद्धाखेरि त
भनेपछि आफ्नो क्षेत्रमा अब्बल हुने कुराहरू डेफिनेटली।
ग्यालेक्सी, हाम्रो सँगै अर्को ग्यालेक्सी कुन हो त?
ग्यालेक्सी 4K
okay, unique answer आयो। सो कहिलेकाहीँ हुन्छ नि, यो अलिकति फन्नी जस्तो लाग्न सक्छ, दाइले उहाँको जस्तो कतिवटा दाँत छ भनेर काउन्ट गर्न खोज्नु भएको छ या काउन्ट गर्नु भएको छ? त्यसो ट्राई गर।
छैन। अब 28 अस्तिसम्म 28 थियो होइन, होइन, चारवटा त बुद्धि बङ्गरा आउँछ नि होइन,
कहिले थाहा एउटा फाल्टिसक्यो नि त अस्ति गएर,
अनि अस्ति एउटा फाल्यो भनेपछि त्यस्तै होला, 28.5 जस्तो होला अहिले चाहिँ।
उहाँको थाहा छ तपाईँलाई कहिले काउन्ट गर्ने कसो?
थाहा छैन मलाई। 44 हो
मलाई 44 के हो म
कुकुर कुकुर 40 हो
खोइ थाहा छैन मेरो, जस यता र यता दुइटा फालेको
कुकुरको बच्चो 44वटा हुन्छ।
जस्तो लाग्छ है मलाई। अब जेनरल नलेजको कुरा गऱ्यो गर्न चाहिँ, तर 44 जस्तो लाग्छ आफ्नो मलाई लाग्छ।
ए ओके, अब चाहिँ यहाँहरू दुईजनाको यो जोडीको धेरैले चाहिँ हुन्छ नि अब एउटा नानी बाबुको प्रतीक्षा पनि गरिराख्नु भएको छ। दाइले के भन्नुहुन्छ यसको बारेमा?
मैले
हाम्रो
हजुर
के भन्नु,
गाइनोकोलोजिस्ट त पछाडि हुनुहुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ,
हजुर,
त्यही हो, कुर्नु नि त नि।
राजेश दाइले भने जस्तो 51 52 त हुँदैन होला।
अनि त्यो माग्ने दाइले भन्दै थियो नि त्यसै 51 52 राजेश दाइले कहिले बच्चा पाउनुहुन्छ थाहा हुन्न।
ओके, यो व्यस्तताले नै होला होइन, एउटा टाइम म्यानेजमेन्ट सबै कुराहरूले सोच्नु
यस्तो रमाइलो लाग्छ कि मलाई तपाईँहरूको, मतलब जसले अहिलेसम्म बच्चा पाउनुभयो, एक्ट्रेसेसहरू भर्खरै पनि पाउनुभयो होइन, तपाईँहरूले पहिला उहाँहरूलाई सोध्नु भएको थियो होला कहिले पाउनुहुन्छ भनेर, उहाँले कहिले आन्सर दिनु भएन होइन। म मेरो प्लान चाहिँ यति बेला छ भनेर कहिले भन्नु भएन, जब प्रेगनेन्ट हुनुभयो तब पनि थाहा पाउनुभयो तपाईँहरूले।
भन्नुभयो।
सो हाम्रो केसमा पनि त्यही हो, हामी प्लान भए पनि नभए पनि अहिले तपाईँलाई ल हामी यति बेला चाहिँ प्लान गर्छ, यो एजमा प्लान गर्छ भन्दैनौँ नि त। जति बेला म प्रेगनेन्ट हुन्छु या जति बेला मैले कन्सिभ गर्छु त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ नि त होइन। सो अब तपाईँहरूले सोधिराख्नुहुन्छ, मैले कहिले पनि भन्दिनँ जबसम्म म प्रेगनेन्ट हुन्छु। त्यो रमाइलो कुरा त त्यही हो। अब हामीले अलिकति अघि तपाईँले भने जस्तै कामको व्यस्तताले गर्दा पनि हो, मेरो फ्यु कमिटमेन्ट्सहरू पनि छ, तर टाइम हुन्छ, टाइम भएपछि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
ओके, हो पक्कै पनि। र जस्तै निश्चल दाइलाई चाहिँ एउटा अलिकति समसामयिक जस्तो लाग्ने प्रश्न, तपाईँले अलिक पहिले नै बोल्नु भएको चिजहरू जस्तो टिकटकमा धेरैले काटेर हालेर अलिकति भाइरल बनाइयो, त्यसलाई मिसइन्टरप्रेट गरियो कि या गराइएको हो कि के जस्तो लाग्छ? जस्तो महानायकको प्रसङ्गमा तपाईँले बोल्नु भएको।
होइन, त्यो कुरा कस्तो छ भने चाहिँ त्यो इन्टरभ्यू पुरै हेर्नुभयो भने कुन प्रसङ्गमा आएको चिज हो र मैले के आन्सर दिएको हो त्यहीँ छ अलरेडी होइन, मैले त्यसलाई एक्सप्लेन गर्नु पनि पर्दैन।
त्यही त। ओके,
अनि त्यो सानसानो क्लिप हेरेर मलाई जतिले गाली गर्नु भइरहेछ अहिलेसम्म पनि, गर्दै गर्नुहोस्, म त केही भन्दिनँ। मैले बोल्नुपर्ने चिज जे प्रसङ्गको लागि बोलेको हो त्यो चिजहरू मैले त्यो बोलेको चिज त्यहीँ छ होइन।
त्यही छ।
अनि मलाई थाहा छ धेरैजनाले त्यो यो क्लिप देखिसकेर त्यो पुरै भिडियो पनि हेर्नु भएको छैन होला कि। So I have nothing to say about that क्या। मैले जे बोल्नु थियो त्यो समयमा, आज अहिले पनि होइन क्या, त्यो बोलेको कहिले होला, 2000 लुट रिलिज हुँदाखेरिको लुटको प्रमोसनको के अरे होइन, टलकजङ भर्सेस टुल्कै हो कि कबड्डीको प्रमोसनको टाइममा जाँदाखेरि लुटको कुरा निक्लिएर अनि त्यो टाइममा चाहिँ त्यो फिल्मको प्रमोट गरिरहँदाखेरि आएको विषय थियो।
We are not even married त्यति बेला। लुडेड कबड्डीको प्रमोसन।
अनि त्यसमा लुटमा के अरे राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ उहाँहरूलाई किन नलिनु भएको भनेर सोधिएको प्रश्नको आन्सरहरू घुम्दै जाँदाखेरि चाहिँ भएको चिजहरू हो होइन। त्यो बेलाको फिल्म इन्डस्ट्री कस्तो थियो, त्यो बेलाको फिल्म इन्डस्ट्रीलाई हेर्ने नजरिया कस्तो थियो, त्यो बेला कति मान्छेहरूले चाहिँ नेपाली फिल्मलाई हेर्न रुचाउनुहुन्थ्यो, त्यो माहौलहरू सबै चिज बुझ्ने हो। र त्यो समयमा मैले त्यो चिजहरू किन बोलेँ होला, र I don't regret, त्यो बोलेको चिजमा I don't regret. मैले त्यो प्रश्नको मलाई लागेको जवाफ दिएको हो होइन, कसैको इन्सल्ट गरेको होइन या कसैको केही पनि गरेको होइन। अनि इन्टरप्रिटेसन थरी थरीको आउन थाल्यो। अनि अहिले आएर पछिल्लो टाइममा चाहिँ हुन्छ नि त्यही कुरालाई मात्रै हुन्छ नि धेरै
काटेर टिकटकमा राखेर तपाईँलाई बढी गाली गराउने।
राखेर अनि कतिसम्म पनि आइएको छ, कतिसम्म पनि लेखिएको छ भन्दाखेरि चाहिँ त्यो क्लिप हालिदिने अनि माथिबाट मलाई महानायक भन्नुपर्छ भनेर मेरो नाम हालिदिने, त्यसरी पनि देखाएको छु क्या मैले। अनि यति धेरै गाली गलौज हुन्छ नि, त्यो अर्कै लेभलको गाली गलौजहरू क्या,
अपशब्द प्रयोग गर्ने
त्यो त कति कति छ होइन। मैले भने it's okay, अब मलाई हो कति कुराहरू चित्त बुझ्दैन होइन, मैले के चिज बोलेको छु भन्ने कुरा त हुन्छ नि त्यही लिङ्क ए त्यति क्लिप मात्र होइन कि पुरै भिडियो हेऱ्यो भने चाहिँ सन्दर्भ के छ, कुन समयको हो यो होइन, कुरा अहिलेको उठाएको छ 5-6 वर्ष 6-7 वर्ष अगाडिको क्लिपहरू निकालेर यहाँ गर्नु छ भने त I don't have anything to say about that क्या।
अगाडिको
मैले जे भनेको थिएँ त्यो समयमा भनेको चिजहरू हो। अनि मैले गलत त्यतिखेर बोले जस्तो पनि लाग्दैन, अहिले बोले जस्तो पनि लाग्दैन। तर
त्यो टपिकमा अहिले विवाद भइरहेछ नि दाइ।
अहिले विवाद हो, फिल्म इन्डस्ट्रीको कुरा हुनुपर्ने चाहिँ यहाँनिर हुन्छ नि। इभन शोभित दाईले पनि जे कुरा गरिरहेछ नि होइन, शोभित दाईले यही चिज मात्र उचालेको उचालै छ क्या होइन, घुमाएर फिराएर अब अहिलेको टाइममा आएर उहाँको पर्सि फिल्म रिलिज हुँदैछ, अहिले आएर उहाँ मान्नु हुँदैछ कि हुन्छ नि उहाँ महानायक हो भनेर हिजो भर्खर मैले पोस्टहरू देखिरहेको थिएँ क्या उहाँहरूको। सो यो चिजलाई चाहिँ हुन्छ नि सबैले आफ्नो फाइदाको लागि मात्रै युज गरिरहेछ, मलाई जहाँसम्म लागिरहेछ होइन।
यहाँ कुराकानी हुनुपर्ने हो। नेपाली फिल्म इन्डस्ट्री हुन्छ नि यत्रो कोरोनाको उयसबाट चाहिँ बल्ल बल्ल कसरी चाहिँ अब हामी सबै मिलेर चाहिँ हुन्छ नि फिल्म इन्डस्ट्रीलाई चलायमान बनाउने, कसरी चाहिँ हुन्छ नि हाम्रो अडियन्सहरूलाई चाहिँ हामी राम्रो फिल्म बनाउँछौँ, तपाईँहरू बिस्तारै आउनुपर्छ हो, सेफ्टी मेजर्सहरू हुन्छ भन्ने किसिमको कुराहरूको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू मिलेर कुरा हुनुपर्ने यतातिर छ। यहाँ अल्झिराखेको छ को who is superstar who is not, त्यो त फिल्म लागेपछि देखिहाल्छ त यार, को सुपरस्टार हो को होइन भन्ने कुरा त फिल्म चलाउ, फिल्म चलाइसके पछाडि अडियन्सहरूले त्यतिकै डिसाइड गरिदिन्छ who is deserving who is not deserving, कसलाई कति माया गरिन्छ भन्ने कुराहरू त त्यहीँ देखिन्छ होला नि त।
यो ट्यागहरू दिइराख्न जरुरी त्यति खास भएन,
होइन, दिएको राम्रो हो क्या होइन, कसैले दिइरहेछ कसैले लिइरहेछ प्रब्लमेटिक होइन, तर यो चिजलाई लिएर चाहिँ हुन्छ नि आफ्नो फाइदाको लागि चाहिँ बारम्बार अल्झाइराखेर कति वर्षसम्म चाहिँ यही कुरालाई लिएर चाहिँ हुन्छ नि थरी थरीको चिज हुन्छ नि, I don't know के यो गरेर हुन्छ चाहिँ के ल भन्नु त, यसको सल्युसन के हुन्छ चाहिँ के खास, कसले के फाइदा उयो गर्छ
डिबेट गर्न चाहिँ इभन मिडियाले पनि त्यो गरिरहेछ होइन, हामीले पनि गरिरहेछौँ होला जानेर नजानेर।
अनि कभरेज हुन्छ नि, कभरेज लाइक त्यो चिज त्यस्तो इम्पोर्टेन्ट हो त। अरे दिने मान्छेले सम्मान दिइरहेछ, लिने मान्छेले सम्मान लिइरहेछ होइन, बिचमा एउटाले आएर होइन भन्दैला अरे सो के भयो त, यसलाई यसको लागि होइन होला, त्यसको लागि हो होला, त्यसको लागि होइन होला, सो let it be न। त्यही चिजलाई हुन्छ नि 2 महिना कट्छ एउटाले बोल्छ फेरि उचालिन्छ, 2 महिना कट्छ अर्कोले बोल्छ फेरि उचालिन्छ, 3 महिना कट्छ अर्कोले फेरि उचाल्छ, अरू फेरि त्यतिमै घुमाइदिएको छ। यति भइरहेछ कि फिल्म इन्डस्ट्री चाहिँ एक ढिक्का छैन रहेछ। फिल्म इन्डस्ट्रीमा चाहिँ सबैलाई आफ्नो मात्रै नाम प्यारो छ, सबैलाई आफ्नो गुड इमेज देखाउनु छ होइन, सबैलाई म राम्रो हुँ है भनेर मात्रै गर्नु छ भनेर इन्डिभिजुअलिस्टिक इन्डस्ट्री रहेछ यो भन्ने कुरा त यो सदाचुल्लो हिसाबमा गइरहेछ क्या, and which is not good at all क्या।
अनि अर्को कुरा कस्तो भन्दा सर्टन ग्रुप अफ पिपलहरू छ र मास चाहिँ छ जसले चाहिँ इन्जोय गरिरहेको छ होला यो होइन। तपाईँहरू मिडियाहरूले पनि एभ्री टाइम एभ्री एक्टर्सलाई तपाईँ महानायक मान्नुहुन्छ हुँदैन या यसको कुरालाई तपाईँ मान्नुहुन्छ कि हुँदैन भन्ने कुरा तपाईँले सोध्नुहुन्छ, यो कुराहरू आइरहेको छ। सर्टन ग्रुप अफ पिपलहरू छ टिकटकमा युट्युबमा जसले चाहिँ कुरालाई इन्जोय गर्नुहुन्छ हेर्नुहुन्छ होइन। तर एउटा अथेन्टिक ग्रुप अफ अडियन्सहरू पनि छ जसले चाहिँ फिल्मलाई कुरिरहेको हुन्छ या राम्रो फिल्म कुरेर बसिरहेको हुन्छ। एउटा तपाईँको एउटा पोइन्टमा आइसकेपछि चाहिँ नेपाली फिल्म ए राम्रो बन्दो रहेछ है, हामी पनि त हाम्रो रिलेटिभ्सहरू जो चाहिँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्न उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ अहिले त फिल्महरू राम्रो बनिरहेको छ भन्ने अडियन्स जुन छ या फिल्मलाई ट्रस्ट गर्ने अडियन्स जुन छ एउटा पोइन्टमा पुगेपछि त होइन यही कन्ट्रोभर्सीमा रमाउने रहेछ फिल्म इन्डस्ट्री या हुन्छ नि यही हुँदो रहेछ भनेर त्यो ट्रस्ट पनि जान्छ जस्तो लाग्छ क्या।
ए गन्जागोल मात्रै हुँदो रहेछ यो इन्डस्ट्रीमा भन्ने इमेज जाँदैन त पब्लिकको लागि चाहिँ।
एउटा छ ग्रुप अफ पिपल जसले चाहिँ इन्जोय गर्छ होला, तपाईँले त्यो टाइटल हेडलाइन लेखेर दिनुभएको या पस्किनु भएको भिडियोजहरू उहाँहरूले हेर्नुहुन्छ, त्यसमा कमेन्ट गर्नुहुन्छ, त्यसमा रमाउनुहुन्छ। तर अरू ग्रुप अफ अडियन्सहरू पनि हुनुहुन्छ जसले चाहिँ यो कुरामा मतलब दिनु हुँदैन। तर टाइम एन्ड अगेन यही कुरा आइराख्दाखेरि त उहाँहरूको पनि दिमागमा के पर्छ, नबनेको लगभग 2-3 वर्ष भइसक्यो, 3 वर्षमा फिल्म नदिन सक्दाखेरि उहाँहरूलाई कन्टिन्युसली हामीले केही पनि काम दिन नसक्दा यही कुरामै अल्झेर बस्ने रहेछ फिल्म इन्डस्ट्री त भन्ने पनि पर्न सक्छ जस्तो लाग्छ, जो चाहिँ युट्युबमा हुनुहुन्न या जो चाहिँ टिकटकमा हुनुहुन्न।
ओके
सो हामी चाहिँ अब चाहिँ एटलिस्ट अब खालि कन्ट्रोभर्सीमा रमाउने हो त, खालि हामी फिल्म इन्डस्ट्रीको मान्छेहरू अब को के हो कुनै के हो यही कुरा मात्रै त होइन नि त। अब हामीले त एटलिस्ट एउटा केही काम गरेर देखाउनु पर्ने बेला आएको छ जस्तो लाग्छ, झन् आफ्टर कोभिड स्पेसली।
ओके, एकदमै तपाईँहरूले प्रष्ट विचार राखिसक्नु भएको छ र आज चाहिँ हामी सरकारी अड्डाको कुराकानीमा थियौँ, तर पनि विषयवस्तु र प्रसङ्गहरू अलिअलि कता कता पुगे। एनिवेज, यहाँहरू दुवैजनालाई thank you so much, thank you very much. अन्तिममा अब यो गीतलाई लिएर भन्नुपर्ने केही छ निश्चल दाइ?
होइन, गीत त अभियसली राम्रो छँदैछ होइन, अब भिडियो कस्तो लाग्छ उहाँहरूले हेरे पछाडि सायद दर्शकले भनी पनि हाल्नुहुन्छ होला। हामीले सकेसम्म राम्रो दिने या बनाउने कोसिस गरेका छौँ सबैजना मिलेर। अनि गीत आफैमा राम्रो छ, यो चाहिँ अब जति धेरै सुन्यो, फेस्टिभल पनि आउँदैछ, दसैँ आउँदैछ, तिहार आउँदैछ होइन, यो माहौलमा सुन्दाखेरि पनि रमाइलो लाग्ने गीत छ, सो फुल्ली राम्रै हुन्छ होला।
त्यही नै हो, अब 4 बजी रिलिज हुँदैछ, 4 बजिसक्यो कि बजिसकेन, आइसक्यो युट्युबमा, सो युट्युबमा आइसक्यो, अब थाहा भइहाल्छ त्यसपछि कस्तो छ भनेर होइन।
रिलिज भइसक्यो।
अडियन्सहरूले फुल्ली मन पराइदिनुहुन्छ होला। भिडियोमा पनि हामीले एकदमै धेरै मिहिनेत गरेको छ, अडियो डिपार्टमेन्टमा जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै मिहिनेत गर्नुभएको छ। सो आफ्टर 4 रिजल्ट आइहाल्छ भनेको आइसक्यो होला अब। सो त्यही हो, thank you so much Vishal
Thank you very much, thank you very much,
धेरै धेरै धन्यवाद र दसैँको सबैलाई एकदम धेरै शुभकामना र दसैँ तिहार छठ जति पनि फेस्टिभलहरू छ एकदम उमङ्ग साथ मनाउँ र हुन्छ नि स्टे ह्याप्पी, सबभन्दा चाहिने कुरा खुसी रहन सक्यौँ भने सबै फेस्टिभल रमाइलो लाग्छ।
and happy Dashain.
thank you, same to you.
Thank you so much.
हस्, धन्यवाद।